तपाईँको नाम आफ्नै स्टाइलमा भनिदिनुहोस् न।
मेरो नाम हाइजिङ सुनिल राणा मगर, राणा मगर हो, सुनिल राणा मगर। तर पछि मेरो साथीहरूको एउटा गिफ्ट नै भनौँ, मेरो निकनेम प्यारो नाम हाइजिङ सुनिल।
यो हाइजिङ चाहिँ कसरी हुन गयो तपाईँको नाम चाहिँ अलिकति बताइदिनुहोस् न।
यो हाइजिङ भन्नाले अब हाइजिन अब सरसफाइ, अब पहिला ब्रिटिस क्याम्प थियो यहाँ धरानमा, त्यतिखेर हाइजिन अफसर हुन्छ, अब उनीहरूको ऱ्याङ्क, उनीहरूको छोरी मसँग पट्टेको रहेछ। त्यहाँबाट साथीहरूले चाहिँ जिस्केर अब त्यतिकै अब ससुरा बुढो हाइजिन अफसर, अब सुनिल तँ पनि हाइजिन अफसरै भइस् भनेर मलाई त्यहाँदेखि चाहिँ मेरो नाम हाइजिन रह्यो। त्यहाँदेखि
जब हाइजिङको छोरी पट्यो त्यहाँदेखि अब तपाईँको नामै हाइजिङ भयो।
त्यहाँदेखि चाहिँ हाइजिन भयो। साथीहरूले अब होइन, साथीहरूले पनि साइड खेलेको, तर उनीहरूसँग पट्टेन, लास्टमा मसँग पट्टेको रहेछ। त्यहाँदेखि त अब के गर्नु अब होइन, मैले पनि अब एक्सेप्ट गरिदिएँ। तर पछि ऊ चाहिँ अहिले चाहिँ हालमा छैन, यो चाहिँ पहिला उमेरमा, अहिले मेरो उमेर 52 वर्ष पुगेँ, 52। त्यो समयमा म चाहिँ त्यस्तै 19-20 वर्षको थिएँ त्यो समयमा, त्यो समयको कुराहरू हो यिनीहरू। अब
भनेपछि तपाईँ जमानामा त एकदम ह्यान्डसम हुनुहुन्थ्यो क्या भने?
खोइ ह्यान्डसम त ह्यान्डसमै थियो होला हौ। उमेरमा त जो पनि ह्यान्डसम हुन्छ होइन, उमेरमा त जो पनि ह्यान्डसम हुन्छ। कलिलो रातो पिरो, अहिले बुढो हुँदै गएपछि पो आमा चौरी पर्दै जान्छ, ओइलेको च्याउ जस्तै हुँदै जान्छ मान्छेहरू होइन, त्यही हो।
अनि पहिलेको यादको त्यो उहाँको त के भन्छ हाइजिङको छोरीलाई भेटेको पलहरू याद छ तपाईँलाई?
अब त्यो त अब के गर्नु अब सम्झेर, अब मान्छे भए पो होइन, अब मान्छे अब पाइलटसँग बिहा गरेर गयो, पाइलटसँग बिहा भएको छ अहिले होइन। उसको जस उसको लाइफ एकदम सुस्वास्थ्य छ एकदम होइन, उसलाई एकदम ठिक छ, ठिक छ। अब कहिलेकाहीँ भेट्छु बाटोतिर, भानुचोकमा है, हिँड्दाखेरि अचानक भेट्दाखेरि दैव संजोग भेट्छु, तर पनि अब म के अरे भन्छ, उसले पनि अरे भन्छ।
याद चाहिँ आउँदैन पहिलेको कुराहरू?
याद आएर के गर्नु अब, याद चाहिँ गोजीभरि छ आमा, होइन।
अनि तपाईँको परिवारहरू चाहिँ कहाँ हुनुहुन्छ, यहाँ कोसँग बस्ने गर्नुभएको छ?
मेरो यहाँनिर धरानमा चाहिँ अहिले मेरो छेमाहरू, मामा छेमाहरू, दाजु भाउजूहरू र मेरो आफन्तजनहरू थुप्रै छ धरानमा। किनकि सबैले मलाई माया गर्छ, मलाई एक्सेप्ट गर्छ होइन, मेरो बिहेभलाई चाहिँ एक्सेप्ट गरेको उहाँहरूले होइन। त्यही कारण म पनि अहिले सुस्वास्थ्य छु, म एकदम मलाई सुखी जीवन मैले बिताउन पाइरहेको छु। र अब बाबाआमाहरू चाहिँ अब काठमाडौँमा हुनुहुन्छ उहाँहरू होइन, भाइ बहिनीहरू सबै अब विदेशतिर कहाँ कहाँ गएको छ। म मात्र, मलाई चाहिँ किनकि आजकल इन्ट्रेस्ट लाग्दैन विदेश जानु, त्यही कारण म चाहिँ अब आफ्नै खुसीमा म यहाँ बसिरहेछु। जे पनि मलाई पुगिरहेछ, मेरो आफ्नो उयसले मैले बाँच्नु पाइरहेको छु। त्योप्रति चाहिँ
तपाईँको बा आमाको माया लाग्दैन नि?
लाग्छ नि। अब बाबा आमाहरूले दुःख पाएको भए पो मैले कमाइ गरेर खुवाउनु पर्थ्यो, हेरविचार गर्नु पर्थ्यो। मैले पढ्दै पढ्दैन। मेरो बाबा अब ब्रिटिस गोर्खा आर्मीको लेफ्टिनेन्ट हो होइन, उहाँको पेन्सन 1 लाख कति छ, उहाँहरूलाई पुग्छ। अब भाइ बहिनीहरू पनि सबै पढे लेखेको छ, सबभन्दा नपढेको चाहिँ बदमास चाहिँ मै थिएँ आफ्नो परिवारभित्रको छोराभरिमा।
तपाईँ त अनि एकदम ट्यालेन्ट हुन्छ अरे त, अनि गीतहरू पनि ओभर गाउनुहुन्छ, अनि टोलमा त हामीले त्यस्तो सुन्यौँ।
त्यो चाहिँ मेरो प्र्याक्टिस प्रिन्सिपल होइन, द्याट्स मेरो प्र्याक्टिस प्रिन्सिपल हो। मैले कोसिस गरेँ उहिलेदेखि नै, अब स्टुडेन्ट लाइफदेखि नै मैले कोसिस गरेको म्युजिकपट्टि होइन। म पहिला फुटबल पनि खेल्थेँ होइन, मेरो साथीहरू यो चतरा लाइनको अहिलेको नेतामा उठ्नु भएको छ, ऊ के अरे झापाली किशोर राई, उहाँ हामी सँगै फुटबल खेल्थ्यौँ पहिला उमेरमा। त उहाँहरू चाहिँ अब फुटबलपट्टि लाग्यो, तर मेरो एक्टिभिटिज चाहिँ म्युजिकपट्टि। अब म चाहिँ अलराउन्डर थिएँ।
भनेपछि तपाईँको म्युजिक करियर चाहिँ कसरी सुरु भयो त तपाईँसँग?
मेरो चाहिँ अब हङकङदेखि नै होइन, अब हाम्रो दिपक दाई, दिपक थापा भन्ने जुन यो विदेश जाने मायालुलाई गाउने छ नि, विदेश जाने मायालु तिमीलाई सम्झना बारम्बार छ मेरो, तिम्रो साथीलाई के को पिर, जिउँदो मर्ने यो अभागी देखेर भन्ने यो गाउने दाई हङकङ ब्यान्डको हो, नयन ब्यान्ड थियो हाम्रो हङकङमा।
गाइदिनु न थोरै।
हामी एउटै स्कुल गोर्खा स्कुल पढ्थ्यौँ। मभन्दा सिनियर दाई हो दिपक दाई, म जुनियर क्लास, उहाँहरू सिनियर क्लास। तर दाईहरूको म झोलाहरू बोकेर हिँड्नुपर्ने। आमामामामा, अब स्टुडेन्ट भएपछि त अब होइन, चेला भएपछि त अब गुरुको त उयो गर्न पर्यो नि होइन, आदर गर्न पर्यो, त्यही हो होइन। उहाँहरूले नै मलाई म्युजिकपट्टि चाहिँ एकदम उहाँहरूकैबाट मैले सिकेँ।
ए तपाईँलाई त धरानको लेजेन्ड भनेर पनि चिनिन्छ। अनि तपाईँलाई त अब हाम्रो तपाईँको नाम सुनिल भन्दा पनि अलिकति हाइजिङ सुनिल भनेर चिन्छ नि, अलिकति धरानको लेजेन्डै भन्छ तपाईँलाई। अनि तपाईँको अर्को लेजेन्डको नाम पनि त छ नि, के अरे नाम चाहिँ उहाँको?
मेरो चाहिँ यो खजुरे भन्ने, अब हाइजिङ खजुरे भन्ने बित्तिकै सबै धरानवासीहरूले उहाँहरूलाई थाहा छ। हाम्रो दुईजना जोडी, जस्तो कि हिन्दी फिल्मको सोलेमा धर्मेन्द्र अमिताभ बच्चन भन्थ्यो होइन, जय बिरु, हामीलाई त्यस्तै भन्थ्यो हाइजिङ र खजुरे। अब होइन, अब हामी भयङ्कर मिल्ने दुईजना। अब खजुरे अब त्यस्तै, अब जे कुरा मैले भन्ने बित्तिकै त्यसले अगाडि बढेर गरेर देखाइहाल्ने।
धरान त हल्लाउनु भएको थियो अरे तपाईँहरूले जमानामा त नि।
हजुर, धरान चाहिँ हल्लाएको होइन, धरानका मान्छेहरूलाई चाहिँ हल्लाउँदै हिँड्थ्यौँ हामी, थर्कमान गर्दै हिँड्थ्यौँ हामी धरान त
तपाईँहरूको त्यो जमानामा है अब अलिकति अर्कै टाइपको थियो, अहिले जमाना अर्कै टाइपको छ।
छ।
अनि अब त्यतिखेरको त्यो अविस्मरणीय पलहरू हुन्छ नि, तपाईँहरू दुईजना बिच भएको कुनै घटनाहरू अथवा कुनै यादहरू कुनै छ पलहरू, त्यस्तो सम्झिनु पर्ने पलहरू?
एकपल्ट दार्जिलिङ गएको, जाडो महिना पुस माघको महिना थियो। त्यतिखेर अब हामीले बदमास काम गरेको थिएँ त्यतिखेर होइन, एउटा माडेलाई हामीले लुटेको थियौँ। त्यही पनि त्यो तस्करीवाला रहेछ, सुन तस्करी, दुई नम्बरी धन्दा गर्ने त्यो माडे है। राति 12 बजे आउँथ्यो कारमा, जहिले पनि भोटेपुलकै बाटो हिँड्थ्यो। त्यहाँदेखिको हाम्रो एकजना इटी विनोद भन्ने साथी फेरि एकदम जासुस कर्मचन्द, आम्मा ऊ चाहिँ भयङ्कर जासुस, भयङ्कर ट्यालेन्टेड। ऊ साथीले आमा ओ सुनिल पाट राति यहाँ 12 बजीदेखि आउँछ सुन तस्करी रेक गर्नुपर्छ भन्यो। हामीले त्यहाँदेखि मैले पनि प्लान बनाएँ। त्यतिखेर अब चोरले चोरलाई चोर्दा त पाप लाग्दैन नि त होइन। त्यहाँदेखि गाडी रोकिवरी राति 12-1 बजीतिर खजुरे कार रोक्ने, त्यसको आर्म्स यत्रो यत्रो थियो पहिला, एकदम जिम नगरी पनि आम्मामा त्यतिखेर जिमको नाम निशानै थिएन धरानमा जिमको।
यो कति साल अगाडिको कुरा हो यो चाहिँ?
यो भयो त्यस्तै 25-30 वर्ष अगाडिको कुरा हो, 25-30 वर्ष अगाडिको कुरा है।
हामी त भर्खर भर्खर जन्मिन आँटेको रहेछौँ त।
यहाँ नानीहरू त जन्मेको पनि थिएन होला त्यतिखेर त होइन। त्यहाँदेखि त्यस्तो गरेर हामीले त्यो माडेलाई कारदेखि उतारिवरी 1,80,000 रुपियाँ जस्तो थियो, उतार्यौँ। त्यहाँदेखि दार्जिलिङ भाग्यौँ हामी धरानदेखि, एन्जोय गर्दै। अब त्यो समयमा त्यस्तै, अब हाम्रो उमेर त्यतिखेर
त्यो जमानाको 1 लाख भनेको त अहिलेको 1 करोड जस्तै हो।
अब्बै कति जग्गा आउँथ्यो, हाम्रो बुद्धि नपुगेको। जे होस् ठिकै छ। अब दार्जिलिङ गयौँ। दार्जिलिङ जाँदा त आम्मा चौरस्ताको एउटा रेस्टुरेन्ट थियो। अब जाडो महिनामा त्यतिखेर माइकल ज्याक्सन भर्खर निस्किएको थियो, भर्खर है स्कोप हुँदै थियो माइकल ज्याक्सन होइन, ब्रेक डान्स। त्यहाँदेखि आमामा खजुरे पनि अब रातो गी, रातो पान्डा, रातो सेन्डु, आमामा रेड रोज भएर सेन्डुमा पनि फेरि के लेखेको, break dance is never dead, आमा होइन, त्यस्तो लेखेर स्लोगनहरू के के लेखेको थियो होइन है। पङ्क्सहरू पनि निस्केको थियो, पङ्क्स भन्ने, पङ्क्स are never dead भन्ने त्यो पनि लेखेको, स्लोगनहरू लेखेको भेष लगाएर हिँड्थ्यो सेन्डु भेषमा, जाडो महिनामा त्यो सेन्डु भेषमा। दार्जिलिङ पुगेको, अब के गर्नु, अब रेस्टुरेन्टभित्र टक्क छिरेको, काउन्टरमा राम्रै राम्रै केटीहरू थियो क्या, 8-9 जना। खजुरे त राम्रो केटी देख्नै नहुने, त्यसले त हाई हाई हेलो भन्दै आम्मा ओ बहिनी चिसो कोक देऊ त अरे। अम्बो खजुरेले त, हामी चाहिँ रम खानु गएको जाडो भएर, पुसमाघको जाडोमा दार्जिलिङमा है।
त्यस्तो जाडोको
त्यसले त ओ बहिनी चिसो कोक देऊ त भन्यो। त्यो बहिनी पनि छक्क पऱ्यो, अरे जाडो महिनामा चिसो कोक त कोहीले पनि खाँदैन होइन भनेर, दाजुहरू कहाँबाट आउनुभएको भन्यो कि त्यो बहिनीहरूले। त्यहाँदेखि आमा मेरो पालो यसो अरे, अब यसले त अब गोरी केटीहरू देख्नै हुँदैन, यसले त उयो गर्छ है, भाँड भैलो गर्छ फेरि भनेर नराम्रो त गर्दैन, तर पनि ओभर बोल्छ भनेर त्यहाँदेखि म जुरुक्क उठेर ए खजुरे रम खानु आइज भनेर गएको। भरे त्यो बहिनीहरूले मलाई सोध्यो, दाजुहरू कहाँबाट आउनुभएको भने मैले जवाब दिनु आँटेको त खजुरे पो आम्मामा, ओ बहिनी हामी नेपाल धरानबाट आएको। धरान कहिले गएको छ, धरान कहिले गएको छ बहिनी धरान भन्दै थियो। आम्मा म त के भन्नु के हो गर्नु। त्यहाँदेखि ओ हामीले त नाम मात्र कता कता सुनेको धरानको, तर पनि म धरानमा ओभर जाडो हुन्छ भने, किनभने खजुरेले अब त्यत्रो जाडो महिनामा आम्मामा सेन्डु भेषमा देखिरहेछ, उनीहरू पनि छक्क पऱ्यो। त्यहाँदेखि धरानमा ओभर जाडो हुन्छ भनेको आम्मा खजुरेले ओ बहिनी हाम्रो धरानमा यति यति नाकसम्म हिउँ पर्छ अरे, आम्मा आँखा मात्रै हेरेर हिँड्नुपर्छ धरान भानु चोकमा अरे। अम्बो अन्त म पो हेरेको हेरेको भएको, कहाँ धरानमा हिउँ पर्छ।
अनि तपाईँको जिग्री यार हाम्रो स्वर्गीय खजुरे दाईसँग चाहिँ कसरी भेट भयो पहिले जमानामा?
म त्यतिखेर 1982मा अब हाम्रो बाबा अब ब्रिटिस गोर्खा आर्मीको अब पेन्सन आएपछि त अब होइन नेपाल आयौँ पेन्सन, त्यहाँबाट भोटेपुलमा घर बनाउनु थाल्यो। यहीँ सिद्धार्थ मार्गमा हामीले हाम्रो बाबाहरूले घर बनाउनु थाल्नुभयो। त्यहाँदेखि खजुरसँग आउने बित्तिकै भोटेपुलमै भेट भयो। फर्स्ट टाइम त आमामामा भान्चोकको माडुई बादशाहमा पछाडिपट्टि गएर उनीहरू गाँजा खाँदो रहेछ। म त अब केही नखाने, त्यहाँ म पनि अब यस्तो हेरेँ। त्यहाँदेखि बोलचाल हुँदा हुँदै हुँदा हुँदै अब नचिनेको मानिससँग बोले मात्र चिनारी हुन्छ भने जस्तै भयो क्या। त्यहाँदेखि त्यो र म एकदम त्यहाँदेखि त मैले पनि खानु थालेँ
अनि खजुरेले तपाईँलाई सिकाउनु भयो त गाँजा खान?
गाँजा। त्यहाँदेखि रक्सी सक्सी स्टार्ट भयो। त्यहाँदेखि छाप्रीमा गएर ए त्यहाँदेखि त अब खाएको खाएको दिनै पछि बिहान हुने बित्तिकै दुईजना मात्र हिँड्ने, त्यहाँदेखि त्यत्तिकै। त्यो पनि अब खजुरे पनि डान्सर, डान्स ओभर गर्ने।
तपाईँ गीत गाउने होला। अनि तपाईँको हाम्रो के भन्छ अलिकति जिग्री, तपाईँको त अब जिग्री नै भनौँ न, जिग्री धरानको लेजेन्ड खजुरेको चाहिँ कसरी डेथ भयो अलिकति तपाईँलाई केही कुरा थाहा छ?
हजुर खजुरेले खोइ त्यो झ्यापबाट आएको रहेछ आफ्नै घरको अगाडि, जस त्यो बडीपुलको पेट्रोल पम्प अगाडि एउटा भतो कुकुर सुतिरहेको रहेछ। त्यो अब झ्याप भएपछि त्यो त्यस्तै रिसा, त्यहाँदेखि त्यो भतो कुकुरको पुच्छरमा पक्रेर मुख छाड्दै त्यो भतो कुकुरलाई वरिपरि घुमाएछ। त्यहाँदेखि अब त्यस्तो गरेपछि त कुकुरले पनि टोक्छ नि त हौ, चलाएपछि त जन्तुहरूले टोक्छ, खुट्टामा टोक्दिएको रहेछ। यो चाहिँ मलाई पनि थाहा थिएन। म त यहाँ तल जङ्गलको छेउमै म बस्छु, छेमाहरूको घर मेरो तल छ 19 नम्बर वार्ड। अब त्यो त आम्मामा टोक्ने बित्तिकै त्यसले कुकुरलाई पनि पर फाल्दैछ। त्यहाँदेखि उसको कान्छी बहिनीले देखिरहेको रहेछ। त्यहाँदेखि अत्तालिएर 1000 रुपियाँ दिएछ। सबै वृत्तान्त मलाई पछि सुनायो बहिनीहरूले, यस्तो भएको थियो भनेर है, मलाई थाहा थिएन।
रेबिज लागेरै उहाँको डेथ भयो।
रेबिस लागेर पछि त अन्त उसले त कहाँ अब सुई हान्नुपर्ने त ऊ छाप्रीमा गयो, रक्सी घुट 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 घुट, त्यहाँदेखि 1 किलो सुँगुर मासु लिएर मलाई भेट्नु आउँथ्यो। अन्त आमा यहाँ म मेरो गाउँमा म डटपट गर्थेँ। त्यहाँदेखि रक्सी 5-6 बोतल एकैचोटि मगायो, रक्सी चिउरा मासु खाँदै बस्थ्यौँ हामी। मलाई थाहा थिएन। त्यसको खुट्टामा ब्यान्डेज बाँधिरहेको थियो। ए तेरो खुट्टा के भयो भन्दाखेरि त्यसले ए केही पनि भएको होइन भन्यो। त्यसले मलाई थाहै थिएन त्यसलाई कुकुरले टोकेछ भनेर। पछि त्यसलाई माघ महिनामा टोकेको त्यसलाई कुकुरले, त्यहाँदेखि फागुन महिनादेखि त्यसले रियाल चुहाउनु थाल्यो। डेली बिहान मलाई भेट्नु आउँथ्यो त्यो, डेली एकदम। त्यसले भन्थ्यो सबैलाई, आमा मेरो कोही छैन संसारमा, न बाउ आमा न दाजुभाइ न दिदीबहिनी न बुढी छोराछोरी कोही छैन, सिर्फ मेरो साथी छ हाइजिङ भन्ने त्यसले सबैलाई भन्दै हिँड्थ्यो त्यसले खजुरेले होइन। त्यसको सर्वस्व मै क्या अब होइन, सँगै हिँड्थ्यौँ होइन, सँगै खान्थ्यौँ है।
सँगै हिँड्नुहुन्थ्यो, सँगै खानुहुन्थ्यो होला नि त।
त्यहाँदेखि त ऊ अब खजुरे त्यसो गरेर फागुन महिनामा रियाल चुहाउनु थाल्यो कि सँगै खाँदाखेरि। त्यहाँ मैले भन्थेँ ए तेरो रियाल पुछ सालेको त अब त बुढो भइस् त भन्थ्यो। त्यसले हेत आफै रियाल आउँछ हौ भन्थ्यो है। त्यहाँदेखि म के भन्नु अब होइन, अब फाल्टै फाल्टो खान्थ्यौँ हामी, एउटा प्लेटमा नखाने है। म चाहिँ फेरि त्यो चाहिँ अलिक मैला मैला खान्थ्यो क्या खजुरे चाहिँ क्या, एकदम रफ क्या, एकदम काउबोय स्टाइलको क्या, मेक्सिकन स्टाइलको नि अब है।
तपाईँ त नामै हाइजिङ, अब अलिकति हाइजिङै भएर खानुहुन्छ होला।
होइन कहाँ, म त नाम मात्रै हाइजिन, ससुरा पो हाइजिन त, ससुरा पो हाइजिन अफसर, ऊ चाहिँ ब्रिटिसको क्याम्पको अब हस्पिटलको अब। त्यहाँदेखि आमा त्यहाँदेखि त पछि एकपल्ट त त्यहाँ गाउँको छेमाले सुँगुरको मासु पकाएको बेलामा मलाई बोलाउँथ्यो, त्यो छेमाको रक्सीहरू नि बेच्थ्यो होइन, हामी गएर खान्थ्यौँ है। म गएपछि केटाहरू पनि सबै आउँथ्यो होइन। त्यहाँबाट म त्यतिखेर त्यो समयमा चाहिँ म उता कहाँ बाहिर गएको थिएँ सानोतिनो कन्सर्टतिर है, म आइनँ। त्यहाँदेखि मलाई भनेको थियो, म चाहिँ गइहालेँ क्या, भान्जाहरू लिनु आयो होइन बाइकमा, त्यहाँदेखि म गइहालेँ। त्यहाँदेखि त बेलुकासम्म पर्खेछ छेमाले, फागुन महिना अन्तिममा त्यसलाई रेबिसले छुइसकेको थियो त्यतिखेर, छुइसकेको रहेछ त्यतिखेर है, र्यालु चुहाउने। त्यहाँदेखि त्यो छेमाले खजुरेले आएर सोधेछ, छेमा खोइ हाइजिङ आएको छैन, कहाँ गएको थियो भने, खोइ त्यहाँ हाइजिङ सुनिल कहाँ गयो थियो, आएकै छैन, मैले झन् मासु भात पकाएर राखिदिइरहेको छु भनेछ त्यो छेमाले बिचरा है। त्यहाँदेखि त अब ऊ अरू केटाहरू आएर ए सुनिललाई त ऊ दमकी कहाँ पो गइरहेछ त प्रोग्राममा, आज आउँदैन, 2-3 दिनपछि मात्र आउँछ सुनिल दाइ भन्दैछ फुचेले। त्यहाँदेखि त ऊ अब भात कसलाई दिने अब खजुरे, अब मेरो साथी छेमाले खजुरे लु सुनिलले राखिदिएको भात, हाइजिङ सुनिलले राखिदिएको भात अब आउँदैन हाइजिङ सुनिल खाने हो भन्दाखेरि खजुरेले अब्बै किन नखाने, आम्मा खजुरले डङ कि डङ र्याल चुहाउँदै क्या खाइदिएको रहेछ। 3-4 दिनपछि म यहाँ आएको त आम्मा गाउँमा आएको त छेमाले आम्मा हेर सुनिल तिमीलाई म मासु भात पकाएर राखिदिएको तिमी आउँछौ भनेर, हेर त तिमी आएनौ, तिमी कहाँ गएको रहेछ, खजुरे आयो, त्यो त 12-13 दिनसम्म भोकभोकै थियो क्या, त्यसले त र्याल च्याउँदै पो खायो त अरे। अम्बो क्या त्यो छेमाले क्या, बिचरा छेमालाई चाहिँ थाहा थिएन बिचरा अब होइन, मलाई पनि थाहा छैन अब कसलाई पनि थाहा छैन त्यसलाई रेबिसले भेटिसकेछ भनेर।
त्यो उहाँको डेथ ऱ्याबिसले आग लागेर भयो।
रेबिसले। त्यहाँदेखि चैत महिनामा ऊ डेट बन्यो अब।
अनि अब तपाईँको साथी खजुरेलाई सम्झाएर एउटा गीत पनि छ अरे, खजुरेको लागि तपाईँले लेख्नु भएको छ अरे, हामीले कता कता सुनेको थियौँ त्यो, के हामी त्यो सुन्न सक्छौँ त्यो गीत?
छोडेर गयो। मैले कम्पोज गरेको छु। एकदम एकदम।
गाइदिनुहोस् न, गीतको बोल भनिदिनुहोस् न।
खजुरेको मर्निङ वक गीतको बोल छ खजुरेको morning walk. Khajure early in the morning before the कुकुरिका, भाले पनि छक्क परेको, भाले पनि फ्लप भएको, भालेभन्दा अगाडि खजुरे बास दिएको। खजुरे जुरुक्क उठ्यो, हिजो बेलुकी पखको रक्सीको बोतलसँग आसपास खेल्न थाल्यो। ढोकाको कुनाबाट रक्सीको बोतल खजुरलाई हेर्दै मुसु मुसु हाँस्दै, बोतलभित्रको रक्सी झन् खजुरलाई हेर्दै भुँडी मिची मिची हाँस्दै, तर पछि खजुरेले पछाडिबाट ढ्याप्पै बनाइ छाड्यो बोतललाई, बोतललाई सट्ट बनायो। अब भने खजुरेको पाइला चाल्यो भानुचोकतिर। अघि अघि क्याम्पस पढ्ने ठिटीहरू लामो कपाल हल्लाउँदै, खजुरेले पछि पछिबाट गुड मर्निङ बहिनी हो गुड मर्निङ भन्दा पनि ती बहिनीहरूले जवाब दिएन। अब खजुरेलाई कस्तो चित्त दुख्यो, अब मन दुख्यो। अब खजुरे ठुलो स्वरले बडबडाउन थाल्यो। तिम्रो कालो कपाल सन्तोषी माता हो कि जाली माता हो कि खाली माता हो कि, तिम्रो मिठो किस ओ बहिनी अमृत हो कि विष, तर के गनायो उठ्यो यो खजुरेलाई रिस। कोलगेट लाउँछौ कि कोइला ओ बहिनी, तिम्रो दाँत गिजा त मैला, साइला माइला काइला, यो खजुरेले लान्न पहिला। हे अब भो यो खजुरेलाई ठिक्क वाक्क प्याक्क न्याक्क दिक्क हो, याक वाक्क प्याक्क न्याक्क दिक्क। साइडमा पुचे कान्छा, ए पुचे कान्छा, ए पुचे कान्छा, जाग्रम कहाँ छ, ए जाग्रम कहाँ छ, जाग्रम कहाँ छ, जाग्रम कहाँ छ हो। ला खजुरे जागरमको क्यालेन्डर ल्याउनु त बिर्सेछु पो बुचको चासमा अरे। यो कसको खजुरेको ब्रेक डान्स अल्ल रे यो जीवनमा आऊ नाच नाचन कम्भर भाँचन हृदयदेखि मुसुक्कै हाँसिदेऊ न भुलिदेऊ सारा पीर व्यथा सम्झिदेऊ जीवनका कथा। जाग्रम कहाँ छ, ए पुचे कान्छा, जाग्रम कहाँ छ, जाग्रम कहाँ छ, जाग्रम कहाँ छ हो।